हाम्रो एसकेएम पार्टीमा पार्टीको ठुला ठुला औदामा रहनुहुने व्यक्तिहरूलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भनेदेखि है, तपाईहरू यति साह्रो पनि मतलबी नहुनुहोस् है। कतिजना चाहिँ यति साह्रो पनि मतलबी नहुनुहोस्, देखेर पनि नदेखेको जस्तो, चिनेर पनि नचिनेको जस्तो, हैन। अनि के अरे हिजोसम्म त्यो युवा चेलीहरूले सानो सपोर्ट गरेन तपाईहरूलाई, अनि अहिले फोन 24 घण्टा फोन गर्दाखेरि पनि फोन रिसिभ नगर्ने, मेसेज गर्दाखेरि मेसेजको रेस्पोन्स पनि नदिने, वाट्सएपमा मेसेज गर्दाखेरि पनि रेस्पोन्स नदिने, त्यति साह्रो पनि घमण्ड नगर्नुहोस् है। ठुला ठुला अवधामा रहनुहुने व्यक्तिहरूलाई भन्न चाहेको है। हाम्रो एसकेएम पार्टीको कतिजना युवा चेलीहरूले तपाईहरूलाई कति ठुलो एस्पेक्ट राखेको थियो, कति ठुलो तपाईहरूलाई विश्वास गरेको थियो है। अनि म यहाँबाट भन्न चाहन्छु, जुन दिन तपाईँहरू चाहिँ त्यहाँ जग्गाबाट झर्छ नि, ओर्लिन्छ नि, त्यति बेला चाहिँ थुक्छ है, थुक्छ सबै सारा सिक्किमको युवा चेलीहरूले, हाम्रो बाउ आमाहरूले, दिदी दाजुहरूले चाहिँ तपाईँहरूलाई थुक्ला। अनि तपाईँहरूको बुढीहरूलाई पनि थुक्ला, तपाईँको छोराछोरीहरूलाई पनि थुक्ला, तपाईँको शाखा सन्तान, तपाईँको दाजु बाउ आमा सबैलाई थुक्ला। त्यो थुकाइ खानुभन्दा चाहिँ अगाडि चाहिँ तपाईँहरू अलिक सतर्क बसेर पार्टीमा चौकीमा बसेको घमण्ड नगरिकन चाहिँ तपाईँहरूले चाहिँ काम गरिदिनु होला। अनि गरिब दुखीको चाहिँ के अरे गरिब दुखीको आवाज पनि सुनिदिने चाहिँ तपाईँहरूले कोसिस गरिदिनु होला। म यहाँबाट भन्न चाहन्छु, खालि आज सारा सिक्किममा म हेर्छु सबैजनाले सीएम साहब, सीएम साहब, गोले साहब, गोले साहब किन भनेको भन्दाखेरि चाहिँ गोले साहबदेखि मुनि बस्ने जति पनि ठुला ठुला औदा ओखटेर बस्नु भएको छ व्यक्तिहरू, उहाँहरू चाहिँ सबै करप्टेडपट्टि जाँदा, करप्सन गर्नेपट्टि जाँदाखेरि चाहिँ आज युवाहरू लथालिङ, चेलीहरू लथालिङ, बिल्लाबाट भएको छ कतिजना चाहिँ। आज तपाईँहरू चाहिँ खालि मतलबी मौकावादी, तपाईँहरूले चाहिँ खालि मौकाको फाइदा उठाउने हुँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यति साह्रो तपाईँहरूले चाहिँ निचा सोच्नु हुँदैछ कि यो एसकेएम पार्टी त भोलि नै हारिहाल्छ कि बा 4-5 महिनामै हारिहाल्छ कि, बरु यो अहिले मौका पाउँदाखेरि चाहिँ हामीले चाहिँ साह्रो स्वर पार्नुपर्छ, कडाप कुडुप पार्नुपर्छ भन्ला जस्तो चाहिँ तपाईँहरूको चाहिँ मेन्टेलिटी राखेर, तपाईँहरूको सोच राखेर तपाईँहरूले चाहिँ काम गर्नुहुँदैछ। पार्टीलाई फाइदा दिने, फाइदा पुर्याउने काम गरेको छैन। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, 2024मा चाहिँ, अस्तिको 24मा चाहिँ सारा सिक्किमको ठुला ठुला औदामा रहनुहुने व्यक्तिहरूलाई चाहिँ हेरेर, तपाईँहरूको भनाइ सुनेर, तपाईँहरूलाई हेरेर चाहिँ सिक्किमको जनताले भोट दिएको होइन। तपाईँहरूको व्यवहारले गर्दाखेरि 2019देखि 2024सम्मै तपाईँहरूको व्यवहार देखिसकेको छ सिक्किमको जनताले है। तपाईँलाई हेरेर दिएको होइन। र तपाईँहरू त्यो जग्गामा चाहिँ नि तपाईँ त्यसै पुगेको छैन, त्यो चाहिँ सारा सिक्किमको जनताले चाहिँ सिर्फ एकजना व्यक्तिलाई हेरेर भोट दिएको हो। त्यो उहाँ व्यक्ति चाहिँ हाम्रो खालि त्यो गोले साहब, सीएम साहबलाई मात्रै हेरेर दिएको हो र सीएम साहब र एसकेएम पार्टीलाई हेरेर दिएको हो। तपाईँहरूको व्यवहारले हो भने चाहिँ नि 2024मै एकदम मुस्किल परिगएको है एसकेएम पार्टी सत्तामा आउनु चाहिँ। तपाईँहरूको व्यवहार चाहिँ त्यस्तो छ, माइन्ड नगर्नु होला। तपाईँहरू यति बेसी मौकावादी, यति बेसी तपाईँहरू चाहिँ यस्तो खालको करप्सन, करप्टेड गर्छ भनेर चाहिँ हामीले सोचेको थिएन। हामी त केही छैन, उहिले 2009, 10, 11 देखि सघाउने तपाईँहरूलाई पनि सीएम साहब त सीएम साहबै भइगयो, तर तपाईँहरूलाई पनि एउटा भगवान जतिकै मानेर चाहिँ हिँड्ने युवा चेलीहरू चाहिँ आज तपाईँहरूले नचिनेको जस्तो, नदेखेको जस्तो, उहाँहरूले बिचरा फोन गर्दाखेरि फोनको रेस्पोन्स नदिने, त्यस्तो भयङ्कर नदेखाउनु होला। सारा सिक्किमको जनताले एक एक भोट दिएर चाहिँ पार्टी सङ्गठन बनेको छ, पार्टी बनेको छ, अनि हाम्रो सीएम साहब भएको छ। अनि सीएम साहबले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो चौकीमा राखेको है, म तपाईँलाई आज पनि भन्दैछु। अनि भोलिको दिनमा थुकाइ नखानु होला, म यहाँबाट भनिदिन्छु। भोलिको दिनमा जनताले चाहिँ नि, सिक्किमको जनताले चाहिँ तपाईँहरूलाई, तपाईँहरूको सत्ता झरेपछि तपाईँको सबैजना होइन, कतिजना मतलबी हाम्रो ठुला ठुला औदामा रहने व्यक्तिहरूलाई मैले भन्न चाहेको, सत्तामा झरेपछि नि तपाईँको बुढी नानी, तपाईँको शाखा सन्तान दाजुबहिनी सबैलाई चाहिँ थुक्छ है मान्छेले, थुक्छ। त्यति चाहिँ याद गर्नु होला तपाईँहरूले। अनि कुनै दिन चाहिँ हाम्रो त्यो बिचरा के अरे एकदम सानो सानो मान्छेहरूको पनि एउटा कुनैले आपत विपद परिरहेको छ भने, कुनै चेलीहरूले आवाज उठाइरहेको छ भने चाहिँ त्यसको पनि तपाईँहरूले चाहिँ इनिसिएटिभ लिइदिनु होला आउँदो समयमा। मतलबी नहुनुहोस् तपाईँहरू। आज कतिजना आज त्यो के अरे रम्फूको त्यो सुजाता छेत्री बहिनीको त्यो रेलवेको कुरा मैले दुई खेप राखिसक्थेँ, तर खालि त्यो के अरे हाम्रो अरू कार्यकर्ता ठुला ठुला अवधामा रहनु भने चाहिँ यो चाहिँ सीएम साहबको जिम्मा हो भनेर सोचेर त्यो सोच बोकेर बसिरहेको छ। कसैले आवाज उठाएको छैन। आज जनता चाहिँ त्यहाँनिर चाहिँ घर फुटेर टुटेर के अरे बिल्लाबाट भइसकेको छ। र त्यो चाहिँ आज चाहिँ खालि सीएम साहबको मात्रै जिम्मेवारी होइन। सीएम साहबले चाहिँ तपाईँहरूलाई जग्गामा राखेपछि चाहिँ तपाईँहरूको म जिम्मेवारी। हिजोको दिनसम्म त तपाईँहरू त आमामा सिक्किममा त हामी चाहिँ सिक्किमको चाहिँ हामी चाहिँ अवतारी लामा हो जत्तिकै गरेर कराइ हिँड्नुहुन्थ्यो त। अनि म तपाईँलाई यहाँबाट पनि भन्न चाहन्छु कि तपाईँहरू स्टेजमा चढेर चाहिँ यत्रो यत्रो घोक्रो फुल्ले फुल्याई यत्रो यत्रो नसा फुल्याएर चाहिँ भाषण नगर्दा पनि हुन्छ, तपाईँहरू स्पिच नगर्दा पनि हुन्छ। कतिजना चाहिँ तपाईँहरूको काम गरेर हामीले देखिसकेको छ, तपाईँहरू कति मौकावादी र तपाईँहरू कति मतलबवादी रहेछ भनेर हामीलाई सिक्किमको जनतालाई याद छ। त्यसले गर्दाखेरि तपाईँहरू समयमा सुध्रिनु होला। तपाईँले दुई चार पैसा कमाउँदै होला अहिले होइन, तपाईँले करोड रुपियाँ कमाउनुहोस्, करोड रुपियाँ लुट्नुहोस्, हामीलाई त्यो फरक छैन। तर पैसा रुपियाँ चाहिँ ठुलो होइन है। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, भोलिको दिनमा सत्ताबाट झरेको बेलामा चाहिँ नि परै चाहिँ सिँगानले, खाकर सिँगानले थुक्छ जनताले, त्यो थुकेको चाहिँ देख्नु नपरोस्, यति चाहिँ याद गर्नु होला। सारा सिक्किमको जति पनि भिडियोमा कसैको रिक्वेस्ट आउँदैछ, कसै आपत परेको छ, कसैलाई केही गरिदिनुपर्छ भनेदेखि चाहिँ तपाईँहरूको पनि हो फोन घुमाउने जिम्मेवारी चाहिँ। तपाईँहरू सबैजना आज मौकावादी, ठुला ठुला हाम्रो एसकेएम पार्टीमा ठुला ठुला चौकीहरू ओखटेर बस्नेहरू चाहिँ मौकावादी, मतलबवादी, तपाईँहरू चाहिँ एकदम शोषक जस्तो हुँदाखेरि चाहिँ आज सिक्किमको ठुला ठुला अफिसरहरूले पनि कसैलाई पत्याउनु छोडेको छ। सिक्किमको जनताले चाहिँ त्यस्तो पाराले चाहिँ आज दुःख भोग्नु परिरहेको छ तपाईँहरूको कारणले गर्दाखेरि। त्यसले गर्दा यहाँबाट म भन्न चाहन्छु, पैसा रुपियाँ मात्रै ठुलो होइन, त्यो चिज चाहिँ याद गर्नुहोस्। भोलिको दिनमा पर तपाईँको थोपडा देख्नु बित्तिकै, तपाईँको अनुहार देख्नु बित्तिकै खाकर सिँगानले थुकेको चाहिँ देख्नु नपरोस्। तपाईँहरू समयमा सुध्रिनु होला कतिजना चाहिँ। हवस्, धन्यवाद।